हामी त्यत्तिकै आएको होइन। अहिले यहाँ चाहिँ सभामुखलाई हामीले ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँले थाहा पाउनुभयो अनि उहाँको साथी फेरि परराष्ट्र मन्त्रालयमा भएकोले हामी यहाँ आएका थियौँ।
पास देखाउनु
आइडी कार्डहरू भित्र छिर्नु भएको आइडी कार्ड।
भित्र छिरेको त हामी यहाँ अघि त्यो पास त्यहाँ।
के भयो यहाँ अहिले तत्काल र त्यसरी चाहिँ तपाईँहरू आउनुभयो त?
पास
म यहाँ झोलामा हेर्छु ल।
पास।
किन गम्भीरै हो र यो? गम्भीरै हो।
अब आज बुझाएको चिज हेर्नुहुन्छ भने अब यही हो सभामुखलाई बुझाएको।
होइन, इन्ट्री गरेको पास चाहिँ देखाइदिनु हुनुपर्छ।
मैले त्यो कागज जब राखेको कहाँ पारेको पनि हुनसक्छ। किन हामी अनियमित तरिकाले पस्यौँ भन्ने हो र?
होइन, पास कहाँबाट छिर्यो अरे?
उहाँ त पत्रकार आफै आउनुभयो, हामी दुईजना चाहिँ हामीले पाएको। म फैलिँदैन नेपाल, उहाँ रत्न प्रजापति। अनि त्यही विषय भएको हुनाले परराष्ट्रमा आइसकेपछि अनि यहाँ इन्टरभ्यू लिउँ त भनेको र हामी बोलेको हो, अरू कुनै कुरा होइन। तर मलाई चाहिँ आश्चर्य लाग्यो है, जिम्मेवार नागरिक हो हेर्नु, हामी यहाँ आएर चाहिँ हुलुजोत गर्ने नारा लगाउने उद्देश्यले होइन।
कागज नभए हामीलाई सुन्थ्यो, किनभने।
होइन 12 बजे खान्छु, आज 9 बजे नै खाएँ, अनि फेरि 9 बजे खाँदा रुचान रुचान अनि खाएँ भन्ने मात्रै भयो।
ल यहाँहरूलाई बधाई छ।
हजुर,
उम्किनु भयो कि छुट्नु भयो सर?
हामी उम्कियौँ। उहाँहरूले समात्न अघि रत्नजीले भनिहाल्नुभयो, हामीलाई प्रवेश गर्नुकै बेलामा मेरो नाम देख्ने बित्तिकै पख्नुहोस् पख्नुहोस् भनेको रहेछ। हामीले चाहिँ सभामुखलाई 12 बजेको समय हामीले पाएको हुनाले हामीलाई ढिलो भइसकेको थियो, अनि हामी फेरि आयौँ। अनि उहाँहरू चाहिँ के भने हामीले पख पख भन्दा भन्दै पनि पर्खिएन, यो केही कुरा छ भनेर चाहिँ सोधखोज गर्दै त्यहाँसम्म आइपुग्नुभयो। अब सुरक्षाका मान्छेहरूको एक किसिमले खुसी पनि लाग्यो मलाई।